नमस्कार, CIN संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज योग दिवस, यो भन्ने बित्तिकै हामी योगकै कुराकानी गर्दैछौँ। कुराकानी योग के हो, यसले मान्छेको जीवनमा कसरी फाइदा पुर्याउँछ, योग अभ्यास गर्नाले मान्छे कसरी सादगी बन्न सक्छ अथवा कसरी स्वस्थ बन्न सक्छ, यावत कुराहरू प्रश्नका रूपमा छन्। त्यसो भइसके पछाडि हामीले एकजना योग प्रशिक्षकलाई बोलाएका छौँ, यी प्रश्नहरू सोधौँ भनेर। हामीसँग हुनुहुन्छ योग प्रशिक्षक रुपनारायण श्रेष्ठ। यहाँलाई स्वागत छ CIN।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै आराम छु सर।
व्यस्तता नै होला होइन?
व्यस्तता नै छ हल्का।
सिक्ने सिकाउने दुइटै।
यस, दुइटै छ अहिले।
पछिल्लो ट्रेन्ड हेर्दाखेरि चाहिँ योग सिक्नेहरूको सङ्ख्या बढ्दै गएको हो।
एकदमै पछिल्लो समयभन्दा चाहिँ अहिले चाहिँ एकदमै योग चाहिँ बढिरहेको छ, इच्छुक भइरहेको छ। त्यही भएर मेरो लाइफमा पनि योग चाहियो होइन। अनि म जुन प्रशिक्षक बनेँ नि, त्यसको त्यो डिमान्ड देखेरै म बनेको छु कि। त्यही भएर मैले पनि केही गर्न सक्छु, अरूलाई सिकाउन सक्छु र यो बाटोमा, यो पाथमा ल्याउन सक्छु भनेर चाहिँ त्यही कारणले पनि जोडिएको छु म चाहिँ।
योगले नि, यो त व्यायामको कुरा होला होइन, अभ्यासको कुरा होला, हामीले हेर्दा देख्दा बुझ्दा है अर्कै कुरा पनि हुनसक्छ तपाईँले भन्दै गर्दाखेरि।
हजुर,
खास योगले मान्छेको जिन्दगीमा फाइदा पुर्याउँछ चाहिँ कसरी?
मेन योग भन्ने चाहिँ के हो त भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। योग भनेको चाहिँ संस्कृतबाट आएको एउटा शब्द हो, मूल शब्द। अनि यसको YUJ use भन्ने हुन्छ। यसको अर्थ भनेको युनियन भयो होइन। हामीले पहिला सानो सानोमा पढेको थियौँ नि होइन, 2 + 2 को योगफल निकाल होइन भन्नुहुन्थ्यो। अनि हामीले 2 + 2 4, अनि लास्टमा लेख्थ्यौँ नेपालीमा पढ्दा हामी सुरु सुरुमा चाहिँ 2 + 2 को योगफल 4 हो भनेर लेख्थ्यौँ होइन, हेर 4 भयो भनेर हामीले लेख्थ्यौँ भने आज योग भनेको चाहिँ के हो त?
दुईमा दुई जोडेर चार।
मान्छेले योगको शब्दलाई राम्रोसँग बुझेको छैन जस्तो लाग्छ आज। त्यही भएर यो पाथमा मान्छेहरू कम आइरहेको छ। जसले बुझेको छ ऊ मजाले रनिङ गरेरै ऊ अगाडि आइरहेको छ। भनेपछि योग भनेको चाहिँ युनियन, जोड। कसको जोड त भनेदेखि बडी, माइन्ड र सोल, शरीर, श्वास, मन र आत्माको मिलन, जो युनियन, जुन हार्मोनी क्रिएट हुन्छ नि, त्यसलाई नै योग भनिन्छ। भनेपछि कसरी यो श्वास, बडी, माइन्ड र सोललाई कनेक्ट गर्ने त होइन, त्यो चाहिँ सबै योगबाट नै सम्भव रहेछ कि।
त्यसो भएदेखि नि यो सबै कुराहरू हरेक मान्छेको जिन्दगीमा आवश्यक छ योग भन्ने कुरा चाहिँ
एकदमै जसरी हामीलाई ब्रेथ आवश्यक छ, जसरी पानी आवश्यक छ, खाना आवश्यक छ नि, त्यसरी नै इम्पोर्टेन्ट योग पनि आवश्यकता छ।
कसरी, किन त्यो चाहिँ
किनकि गुरुदेवले भन्नुहुन्छ फोर सोर्स अफ इनर्जी, हाम्रो बडीमा चाहिँ चारवटा इनर्जीको स्रोतहरू छन् हाम्रो बडीमा, फिजिकल बडीमा होइन। इनर्जी आउनको लागि चाहिँ एउटा हो फुड, ब्रेथ, स्लिप र meditation, calm and meditative mind. ठिक छ। आज हामीले के गरिरहेछौँ भने मजाले खाएको छौँ, सुतेको छौँ, ठिक छ। यति गर्दाखेरि नै हामीले भ्याइ नभ्याइ तपाईँहरू अफिसमा काम गर्नुभएको छ, व्यस्तता गरिरहनु भएको छ नि, इनर्जी त आइरहेछ नि। तर पनि इनर्जी त कति हो रहेछ हाम्रो बडीमा इनर्जी आउने तरिका चारवटा रहेछ नि। तपाईँले कहिले ब्रेथलाई ध्यान दिनुभयो त? ब्रेथको प्याटर्न तपाईँले अहिले फेरिरहनुको भएको श्वास तपाईँले सिक्नु भएको हो त? बच्चैदेखि नेचुरल्ली भइरहेछ नि त।
हो?
मात्रै श्वासको प्याटर्नलाई एउटा साइन्टिफिक तरिकाले थोरै मात्रै प्याटर्नलाई चेन्ज गर्नुभयो भने अझै हामीभित्रको इनर्जी बुस्ट हुन्छ।
तपाईँलाई प्रश्न गरिहाल्छु, जस्तो श्वास फेर्ने कुरा यो त मेरो बच्चैदेखिको आदत हो नि होइन?
या
मलाई मन लागेको बेलामा, मेरो फोक्सोलाई हावा चाहिएको बेलामा, अक्सिजन चाहिएको बेलामा अटोमेटिकल्ली उसले तान्छ, अक्सिजनभित्र लिन्छ।
यस
उसलाई बढी भएको बेलामा अटोमेटिकल्ली उसले पठाउँछ बाहिर, होइन त, कार्बन डाइअक्साइड। यो त सामान्य प्रक्रिया हो जस्तो लाग्छ हामीलाई त।
या सबैले त्यही सोध्छ। जब मैले प्रशिक्षण गरिरहेको हुन्छु अनि उहाँहरूलाई मैले यही प्रश्न गर्छु कि तपाईँले श्वास लिनु भन्छु होइन। अनि श्वास लिँदाखेरि पेट हाम्रो भित्र जान्छ कि बाहिर आउँछ त श्वास लिँदाखेरि?
पेट त बाहिर आउँछ नि।
यस, जसरी हामीले बेलुनलाई फुक्छौँ त्यो बाहिर आउँछ नि त, फुकिन्छ नि हो। अनि तपाईँले आफैले प्र्याक्टिस गर्नु कि सबै जति पनि सुनिरहनु भएको छ उहाँले नि प्र्याक्टिस गर्नु, पेटमा हात राख्नुहोस् अनि श्वास लिनुहोस्। आधी जसो मान्छेको पेटभित्र गइरहेको हुन्छ। हामीले श्वास नै गलत तरिकाले फेरिरहेछौँ भनेपछि हाम्रो फोक्सोको लङ्सको क्यापासिटी 100 छ भने हामी जस्तो अहिले जो योग साधना ध्यान गरेको छैन नि, उसको लङ्सले भने 20-25% मात्रै काम गरेका छन्।
ठिक छ। अब यो यस्ता कुराहरू चाहिँ कतिपय कुराहरू साइन्टिफिक वैज्ञानिक पनि हुनु पर्यो।
यस,
तपाईँहरू त्यो प्रयास पनि गरिरहनु भएको छ, यस्ता कुराहरू आइराखेका छन्। योग भनेको चाहिँ वैज्ञानिक नै हो भन्ने कुरा पनि आइराखेको छ, अथवा मेडिकल साइन्सले पनि, औषधि विज्ञानले पनि यसलाई प्रमाणित गर्न पर्यो। योग आफैमा एक प्रकारको विज्ञान पनि हो।
WHOले पनि यसलाई प्रमाणित गरिसकेको छ र अनि आयुर्वेदलाई पनि प्रमाणित भइसकेको छ अहिले चाहिँ।
छ। अब यहाँनिर प्रश्न चाहिँ मेरो के हो भने अहिले हामीले छोटो समयमा धेरै कुरा त भन्न सक्दैनौँ, तर योग भयो भनेदेखि मान्छेको जीवनमा आउने सकारात्मक परिवर्तनहरू चाहिँ के हुन् त?
यस, जब हामीले योग गर्न सुरु गर्छौँ, जति पनि हाम्रो साइन्सले भनिरहेछ कि हाम्रो एउटा सामान्य मानिसमा चाहिँ 60,000 थट्स चाहिँ आइरहेको हुन्छ, गइरहेको हुन्छ, तर हामीलाई काम लाग्छ त त्यो सबै थट्सहरू? लाग्दैन। जब तपाईँले योग, मेडिटेसन, ध्यान गर्नुहुन्छ, त्यो जुन हामी आउने त्यो थट्स, विचारहरूलाई चाहिँ सबै होइन कि थोरै कम गर्ने काम चाहिँ गर्छ। योग चित्तवृद्धि निरोध भन्ने छ हो, त्यो भनेको हाम्रो जुन विचारहरूलाई चाहिँ निरन्तर आइरहने विचारहरूलाई चाहिँ कन्ट्रोल गरेपछि हामी चाहिँ लाइफलाई चाहिँ अझै सजिलो हुन्छ। माइन्ड रिल्याक्स भयो भने हामीले जे पनि कामहरू चाहिँ सजिलै तरिकाले गर्न सक्छौँ। पढ्ने कुरा भयो, बिजनेस भयो, होइन, त्यो सबै कुराहरू चाहिँ योगबाट नै राम्रो हुन्छ आजको दिनमा।
त्यो त तपाईँले भनेको कुरा मानसिक हिसाबले मान्छेलाई स्वस्थ राख्ने कुरा भयो। शारीरिक हिसाबले पनि योग गर्यो भनेदेखि मान्छेहरू स्वस्थ हुन्छन्?
यस, योगले फिजिकल्ली, मेन्टली, इमोसनली यो तिनटै र जुन आध्यात्मिक लेभललाई पनि एउटा फाइदा गर्छ। यो चारवटै लेभललाई चाहिँ यसले फाइदा गर्छ।
योग गर्ने मान्छेले खानेकुरा पनि त्यस्तै त्यस्तै खानुपर्छ?
त्यो चाहिँ मेरो लाइफमा चाहिँ के भयो भने जब मैले सबै कुराहरू खान्थेँ, केही पनि थाहा थिएन मलाई, अज्ञानता नै थियो नि त। जब योग गर्दै गएँ नि, नेगेटिभ र त्यो खान नहुने कुराहरू चाहिँ अटोमेटिकली छुट्दै जाँदो रहेछ क्या, बुझ्नुभयो नि। जब मैले नराम्रो ह्याबिटहरू एउटा दुइटा खानपानहरू थियो, त्यो अटोमेटिकली चाहिँ बिस्तारै जाँदो रहेछ क्या, ह्याबिट चाहिँ हट्दो रहेछ।
अहिलेको व्यस्त समयमा होइन, मान्छेहरूको दौडधुप चलिराखेको हुन्छ, काम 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 भन्ने अहिलेको अवस्था छ, समय छ। यदि काम गरिएन भने आम्दानी हुँदैन, आम्दानी भएन भने पेट भर्न सकिएन। यस्तो बेलामा चाहिँ योगले मान्छेहरूलाई कसरी सघाउँछ?
जब जति पनि मैले भन्छु मेरो साथीहरू, मेरो फ्यामिलीहरू, होइन, जति पनि मान्छेहरूलाई मैले योग गर्नुपर्छ भनेर भन्दाखेरि मैले भ्याएको छैन, यस्तो उस्तो भनेर टालिरहनुहुन्छ। मैले जब 2 वर्ष 4 वर्ष अगाडि भनेको साथीहरू अहिले आएर योग गर्नुभएको छ क्या। अनि त्यो बेला भनेको मानेको भए आज म यस्तो हुँदैन थिएँ भन्नुहुन्छ कि। अनि त्यो बेला मैले भन्थेँ साथीहरूलाई, अहिले पनि भन्छु, पहिला कुरो बडी हो, म हो, म छ भने संसार छ, होइन, या स्वास्थ्य हो, होइन।
पहिलो कुरो स्वास्थ्य हो।
तपाईँ अहिले काम गर्नुहुन्छ, खाना टाइममा खानुभएको छैन, योग गर्नुभएको छैन भने तपाईँले 100% दिएर कुनै पनि काम गर्न सक्नुहुन्न, तपाईँ ठिक भएन भने, होइन। तपाईँले शरीर बिगारेर आज काम गरिरहनु भएको छ भने तपाईँले कमाएको पैसा, व्यस्तता जति जे भए पनि तपाईँको परिवार, तपाईँ भएन र भोलि रोग भयो भने तपाईँ सक्नुहुन्छ त? सकिँदैन नि त। त्यही भएर जसरी हामीले पानी, खाना, होइन, जसरी चाहिएको छ नि हाम्रो डेली लाइफलाई, त्यसरी नै चाहिएको छ योग।
योगलाई चाहिँ मैले साधारण व्यायामको रूपमा मात्रै बुझेर गर्न मिल्छ कि मिल्दैन?
व्यायाम नि एउटा पार्ट हुन्छ। योग भनेको चाहिँ अष्टाङ्ग योगले के भन्छ भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा अनि ध्यान, समाधि भन्छ, होइन। जब हामीले योग गर्ने भनेको के हो त? लास्टमा आएको छ समाधि, होइन?
त्यहाँसम्मको यात्रा।
यस, त्यहाँसम्मको यात्रा। अनि म को हो त, होइन? आफूलाई जान्नु नै योग हो, बुझ्नुभयो नि? जबसम्म तपाईँले गर्नुहुन्न, मैले एउटा मिठो चिनी खाएको छु होइन, तपाईँले खानु भएको छैन भने त्यो चिनी गुलियो छ भने कस्तो गुलियो त, तपाईँले नचाखाएसम्म थाहा हुन्छ त। हो, त्यस्तै योग पनि तपाईँले नगरेसम्म, तपाईँले एक्सपिरियन्स नगरेसम्म त्यो थाहा हुँदैन, ठिक छ? त्यो भनेको समाधिसम्म जाने एउटा बाटो हुन्।
अब योगको कुरा गर्दाखेरि चाहिँ नि थुप्रै प्रकारका हुन्छन् गुरुहरू, प्रशिक्षकहरू, ठाउँ ठाउँमा योग सिकाउने योग केन्द्रहरू पनि खुलेका हुन्छन्।
यस,
त्यसो भएदेखि कसरी चिन्ने त नि सही गुरु, सही प्रशिक्षक? नत्र त बेकार हुन्छ फेरि योग सिक्न जानु। तपाईँले अघि भनिसक्नुभयो, नजानिकन योग गर्नु भनेको त दुर्घटना निम्त्याउनु हो, उल्टो बेफाइदा हुनु हो। यो चाहिँ कसरी चिन्ने?
गुरु कसरी चिन्ने भन्दाखेरि मलाई सुरुमा मैले चिनेर आएको होइन, होइन? मलाई चाहिँ जब फर्स्ट गुरु नै उहाँ देखेँ, गुरुले नै हामीलाई तान्नुहुन्छ जस्तो लाग्छ यो पाथमा चाहिँ। जब हामीले चाहिँ सोच्यौँ राम्रो र म गर्छु भन्यो भने उसलाई चाहिँ गुरु चाहिँ मिल्छ।
ए, यदि कोही पनि व्यक्ति कुनै पनि गुरुकोमा पुग्नु भएको छ तर त्यहाँ चाहिँ उहाँ तानिनु भएन भनेदेखि त्यहाँ नबस्दा पनि भयो, अर्को ठाउँमा खोज्दा भयो।
या त्यो कनेक्सन मिल्दैन, त्यो भइरहेछ, उसको तपाईँको विचारहरू आइरहेछ भने तपाईँको गर्दा हुन्छ, आफूलाई जे लागिरहेछ, तर नगर्नुभन्दा चाहिँ गर्नु ठिक हो। तर हाम्रो केमा एउटा ढुङ्गालाई पनि एउटा गुरु मानेर चाहिँ एउटा के कुन भगवान्ले, कृष्ण भगवान्ले कसले त्यो चाहिँ आएन, ठ्याक्क ढुङ्गालाई पनि गुरु मान्नुभएको थियो नि त, होइन? त्यो विश्वास र आफूमा त्यो विश्वास चाहिँ हुनु पर्यो, कृपा चाहिँ।
योगको कुरा गर्दा मैले बुझेअनुसार, सुनेअनुसार भनौँ न, बुझेअनुसार भन्दा पनि सहरमा बस्ने मानिसहरूको लागि चाहिँ योग बढी आवश्यक छ। योगासनहरू, योग अभ्यासहरू होइन, त्यसले उनीहरूको जीवनशैलीलाई सरल बनाउँछ, त्यसका लागि मद्दत गर्छ भनेर सुनेको मैले। तर गाउँमा बस्ने, खेतीपाती गर्ने, घाँस दाउरा गर्ने, व्यस्त हुने, उनीहरूलाई पकाएर खानेसम्म फुर्सद हुँदैन, त्यस्तो खालको जीवनशैली भएका मान्छेहरूलाई योग आवश्यक छ कि छैन? छ भनेदेखि कसरी गर्न सक्ने?
बिल्कुलै छ। तपाईँको जति मेरो बुवा पनि हुनुहुन्छ, उहाँले चाहिँ अहिले घोडाको समस्या छ। जब हामी बुवाले भन्नुहुन्थ्यो कि मलाई यो गर्नु पर्दैन, हामी यहाँ चलेको छौँ, उकालो ओह्रालो हिँडेको छौँ भन्नुहुन्थ्यो, जुन जति बेला उहाँ सक्नुहुन्थ्यो। अनि अहिले उहाँले बुझ्नु भएको छ, अहिले 2 वर्षदेखि उहाँले योग सुरु गर्नुभएको छ, होइन? अहिले ठिक पनि हुनुभएको छ, गाउँमै हुनुहुन्छ अहिले चाहिँ।
सहरमा कि गाउँमै हुनुहुन्छ? ए,
जुन गाउँमै हामीले चाहिँदैन उकालो ओह्रालो भारी बोक्ने, हामीले चाहिँदैन भन्ने मेरै बुवा अहिले यो गर्न सुरु गर्नुभएको छ। अहिले घोडा पुरै बिग्रेको छ उहाँको, होइन? भनेपछि हामीले उकालो ओह्रालो चाहिने भन्दा बढी गर्छौँ क्या। चाहिने भन्दा बढी गरियो भने तपाईँको हामी उकालो मात्रै हिँडेर भयो त ओह्रालो पनि झर्नु पऱ्यो, होइन? उकालो हिँड्दाखेरि ओह्रालो हिँड्दाखेरि त हाम्रो अपोजिट हुन्छ नि त, हो त्यो ब्यालेन्स हुँदैन, ठिक छ। अनि हामीले चाहिने भन्दा हार्डवर्क पनि गर्नु हुँदैन, हाम्रो बडीलाई दिनु हुँदैन। मेन झन् गाउँको लागि झनै बेस्ट चाहिन्छ योग भनेको चाहिँ। उनीहरूले बढी बोकिरहेको हुन्छ भारीहरू, होइन? अनि तपाईँको व्यस्तता भइरहेको हुन्छ, जो व्यस्तता र धेरै बोक्न पर्ने छ तिनीहरूलाई त हो चाहिने योग, होइन?
त्यसो भएदेखि चाहिँ व्यस्त मान्छेहरूले कति बेला गर्ने त योग अभ्यास?
व्यस्त मान्छेहरूले जति बेला फुर्सद छ त्यति बेलै गर्ने हो, होइन?
ए, मैले सुनेको चाहिँ बिहान गर्नुपर्छ, बेलुका गर्नुपर्छ भन्ने सुने नि त।
जब सबेरा, जब जागा तब सबेरा भन्छ क्या, होइन? जब उसलाई फुर्सद छ त्यति बेला नै गर्नुहोस्। अझ तपाईँको फुर्सद छ र भ्याउनुहुन्छ भने बेस्ट बिहानमा गर्नुहोस्, अझ ब्रह्ममुहुर्तमा गर्नुहोस्। तर ब्रह्ममुहुर्तमा तपाईँले काम छ, स्टुडियोमै बस्नुपर्ने छ, त्योभन्दा भ्याउनुहुन्न। जति बेला भ्याउनुहुन्छ गर्नुहोस्, यही टाइम भन्ने चाहिँ हुँदैन।
अब अघि तपाईँले भन्नुभयो युट्युबमा हेरेर, सामाजिक सञ्जालमा हेरेर गुरु मानेर योग अभ्यास गर्न सकिँदैन। गाउँको मान्छेहरूलाई त त्यसरी पनि सिक्नु परेको छ। सहरमा आउन सम्भव भएन योग गर्नको लागि, अभ्यास गर्नको लागि, गुरु त्यहाँ पाइँदैन, योग केन्द्रहरू छैनन्, अब गर्ने के?
त्यसको लागि हाम्रो आर्ट अफ लिभिङ संस्थाले चाहिँ रोलर ह्याप्पिनेस भनेर अनि तपाईँको पैसै नहुनेहरूलाई र ग्रामीण क्षेत्रहरूलाई पनि फ्रीको कोर्सहरू चाहिँ दिइरहेको छ, होइन? नवचेतना, बालचेतना, अनि यस्तो कोर्सहरू भइरहेको छ। त्यही कारणले गर्दाखेरि गाउँ गाउँमा दिन पर्यो भनेर नै आज म पनि विदेश जान सक्थेँ होला, कुनै बिजनेसमा हात हाल्न सक्थेँ होला होइन। तर त्यस्तो ठाउँमा चाहिँ जिम्मेवारी लिनुपर्छ र गाउँलाई नै एउटा बनाउनुपर्छ, योगमय बनाउनुपर्छ, स्वस्थ र खुसी बनाउनुपर्छ भन्ने उद्देश्यले नै आज म प्रशिक्षक भएको छु।
स्वस्थ बनाउनुपर्छ।
अझै तपाईँको अरू प्रशिक्षकहरू पनि हुने एउटा सेवामै लागिरहेको छु। त्यही भएर त्यस्तो ठाउँमा पनि हामीले अस्ति लप्सीफेदीमा गयौँ, एउटा भन्तना गाउँमा थियो। त्यहाँ चाहिँ हामीले यस्तै अवेरनेस फैलाएर, सत्सङ्गहरू गराएर, योगाहरू गराएर हामीले त्यहाँ 24 घन्टा बिताएर आएको थियौँ। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि हामीले यसरी योगको शिविरहरू चलाइरहेको छौँ। जुन उहाँले पे गर्न सक्नुहुन्न त्यस्तो ग्रामीण क्षेत्रमा चाहिँ हामीले फ्री कोर्सहरू नै छ, हामीले गरिरहेको छौँ। त्यही भएर सबैले देशले अरूको मुख हेर्नुभन्दा होइन हामी नै जागौँ, एउटा योगी बनेर सबैको उपयोगी बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
योग अभ्यास गर्ने भने चाहिँ तपाईँले भन्नु जुनसुकै बेला पनि गर्न सकिन्छ। समय हुन्छ ठ्याक्कै यति बजीदेखि यति बजीसम्म अथवा यति मिनट चाहिँ त्यो आसनहरू गर्ने त्यस्तो भन्ने हुन्छ कि त्यो कोर्स अनुसार आफूले जति जानेको छ त्यति गर्दा पनि भयो?
त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले प्रशिक्षकमा गएर एउटा कोर्स चाहिँ लिनैपर्छ। अनि त्यत्तिकै गर्नु चाहिँ भएन। तपाईँहरू आउनु भ्याइरहेको छैन भने तपाईँले जे जानेको छ त्यही चाहिँ गर्नु होला होइन। अनि जब एउटा चाहिँ ट्रेनिङ होइन लिइसकेपछि चाहिँ तपाईँलाई त्यहाँ कसरी बसेर, सुतेर, उठेर, कसरी वार्मअप गरेर, कसरी ध्यान गर्ने, कसरी प्राणायाम भन्ने हुन्छ। मेन भनेको योग भनेको प्राणायाम, आसन र मेडिटेसन यति कम्बाइन गरिएको हुन्छ। तपाईँले जति आउँछ त्यो गर्नुहोस्, नत्र भने अहिले सर्टिफाइड योगा टिचरहरू संस्थाहरू छन् जति पनि, त्यहाँ गएर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। पहिला सिक्नुहोस् अनि गर्नुहोस्।
सिक्नलाई चाहिँ कति कति समयको हुन्छ कोर्सहरू?
श्री श्री लेभल 1 भनेर चाहिँ 5 डेजको छ, 2 आवर्सको। तपाईँले आर्ट अफ लिभिङको पेजमा गएर पनि खोज्न सक्नुहुन्छ र मलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। अनि ह्याप्पिनेस प्रोग्राम भनेर 6 डेको हुन्छ, 3-3 आवर्सको, त्यसबाट पनि सिक्न सकिन्छ। हाम्रो आर्ट अफ लिभिङकै कोर्सहरू गर्न चाहनुहुन्छ भने त 57वटा कोर्सभन्दा बढी छ होइन। त्यही भएर एउटा कोर्सबाट स्टार्ट गर्नुभयो भने तपाईँहरूले 6 दिनसम्म 5 डेजमा नै सबै चाहिँ तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ। अनि त्यो सिकेपछि चाहिँ तपाईँले घरमा जति बेला फुर्सद छ त्यो टाइमिङमा गर्न सक्नुहुन्छ। मेन खाना खानुहुन्छ भने 4 घन्टापछि, खाजा खानुहुन्छ भने 1.5 घन्टापछि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ खाली पेटमा।
एकदम संक्षेपमा, एकदम छोटकरीमा भनिदिनुहोस्, योग अभ्यास गर्नुभन्दा अगाडि रुपनारायण श्रेष्ठ कस्तो हुनुहुन्थ्यो, योग अभ्यास थालिसके पछाडि र आजको दिनसम्म आइपुग्दाखेरि कस्तो परिवर्तन आयो, रूपान्तरण भयो तपाईँमा, एकदमै छोटकरीमा।
एकदमै युटर्नै भएको छ। जब म योग गर्न गएको थिएँ पलेटी कसेर बस्न सकेको थिएन, एकदमै माथि थियो। अनि 3 घन्टाको क्लास हुन्थ्यो, कहिले सकेला र त्यो पेनमा मात्रै गएँ। मैले 6 दिनको प्रोग्राम, ह्याप्पिनेस प्रोग्राम मैले इन्जोय गर्न पाएन। अनि जब वाउ योगले त यस्तो पो गर्ने रहेछ होइन, म त बडी त खत्तम भइरहेको रहेछ, तर मलाई लाग्थ्यो म फिट एन्ड फाइन छु होइन, सब ठिक छ भनेर त्यस्तो अहमता राख्ने मान्छे। त्यहाँबाट मैले थोरै थोरै प्र्याक्टिस गर्न थालेपछि यस्तो मिराकल भयो कि मेरो आसनहरू पुरै पर्फेक्ट हुन थाल्यो होइन। अनि जब मैले हेड स्ट्यान्ड तपाईँको 30 मिनट गरेको छ कि टाउकोले टेकेर हेड स्ट्यान्ड 30 मिनट्समा गर्न सक्ने त्यो क्यापासिटी आइरहेको रहेछ। अनि बिस्तारै योगले शरीर त फ्लेक्सिबल भयो नै, तर माइन्ड पनि त्यति बेला मेरो लेबर माइन्ड थियो कि होइन। अनि मैले त्यति बेला 12 पास गरेको थिएँ, अनि त्यहाँबाट मैले पढाइ छोडेको थिएँ, पढ्नुपर्छ त्यो भन्ने थिएन। अनि पुरै लेबर माइन्ड भएपछि त त्यो राम्रो कुराहरू सोच्ने, यस्तो सेवा गर्नुपर्छ होइन, अरूको भावना बुझ्नुपर्छ त्यो भन्ने नै आएन मलाई। त्यति बेला मेरो माइन्ड यस्तो डिस्ट्र्याक्ट थियो कि मैले बाइक चलाएँ भने, मैले काम गरेँ भने कि घाउ चोटपटक हुन्थ्यो कि एक दिन न एक दिन म लडेकै हुन्थेँ, एक्सिडेन्ट हुन्थेँ। जब मैले योग अभ्यास गर्दै गएँ, म गोर्खाबाट पोखरा जाँदै थिएँ, डुम्रेबाट त्यो उतापट्टि थोरै अगाडि पुगेको थिएँ। त्यति बेला म 220 लिएर गइरहेको थिएँ होइन, 125को स्पिड थियो।
जति स्पिड हाने पनि म त्यो मन चञ्चल हुन्थ्यो, हानिराख्न मन लाग्थ्यो कि। त्यति बेला मेरो एक्सिडेन्ट भयो, 5वटा गाडी लड्कनै थियो होइन। अनि मैले दुईवटा गाडीलाई ओभरट्याक गरेँ, अर्को गाडीले मलाई ओभरट्याक गर्नु दिएन, उसले ओभरट्याक गरेर गयो। भनेपछि कि उसको पछाडि ब्याकमा हान्नु पऱ्यो कि मर्स्याङ्दीमा हाम फाल्नु पर्ने सिचुएसन थियो। अनि मसँग 5 सेकेन्ड मात्रै टाइम थियो, तर मैले यसरी कन्ट्रोल गरेँ बाइकलाई। त्यो 5 सेकेन्डमा फोकस थिएँ क्या कन्ट्रोल गर्नमै। तर पहिला आत्तिने मान्छे जब राम्रोसँग कन्ट्रोल गरेँ, बाइकलाई पनि केही भएन, मलाई पनि केही भएन। अनि पछि यसो सोचेँ, हो योगले चाहिँ मलाई चाहिँ माइन्डलाई चाहिँ यति स्थिर र कन्ट्रोल गर्न सक्ने भएछ है भनेर चाहिँ जब त्यो घटनाबाट चाहिँ मेरो बाइकको स्पिड भनेको अहिले हाइवेमा 50भन्दा माथि गएको छैन। मेरो गाउँमा मेरो साथी, मेरो जति पनि गाउँको मान्छे हुनुहुन्छ दाजुहरू, मेरो बाइक आएपछि उनीहरू भाग्थ्यो क्या, यसले त यस्तो चलाउँछ म चढ्दिनँ भन्नुहुन्थ्यो क्या। भनेपछि धेरै नै मिराकल आयो। अनि अहिले चाहिँ अझै कुदा भन्नुहुन्छ कि।
अहिले त सबै चढ्नुहुन्छ नि,
भनेपछि जब मैले योग सुरु गरेँ नि, ला मेरो त सबै चेन्ज भएर अनि मैले कहिले पनि यो गुरु बन्छु भन्ने मलाई लागेकै थिएन। यस्तो यो लेभलमा अहिले मेरो त एउटा ड्रिम नै थियो नि त, यसरी तपाईँको मिडियामा आएर यसरी बोल्ने। अनि म यसरी बोल्न सक्छु जस्तो पनि लाग्दैन, मेरो आज पनि लागिरहेको थियो कि म यसरी बोल्न सक्छु भनेर। दाइ आउने कुरो थियो, मलाई उत्तिनखेरि चाहिँ 2 मिनटमा संयोगले म आएँ।
संयोगले तपाईँ आउनु पर्यो,
भनेपछि यो प्लेटफर्म केले पायो त? त्यो योगले नै पायो।
आइदिनु भयो, धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
यो सँगै आजका लागि सिआइएन संवाद सकिएको छ। हामीले योग दिवसको अवसर पारेर योग अभ्यास र योगले पुर्याउने फाइदाका विषयमा कुराकानी गऱ्यौँ। यो पर्याप्त छैन। योग अभ्यास जसरी अभ्यास गरिरहनु पर्ने विषय हो, त्यस्तै गरी कुराकानी पनि गरिरहनु पर्ने विषय हो। त्यसकारण यसलाई हामी फेरि फेरि पनि दोहोऱ्याउँदै जानेछौँ, थप कुराकानी गर्दै जानेछौँ। आजका लागि प्राविधिक साथी सुनिल राजभारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।